जय मसीह। तपाईँलाई आजको बाइबल पदमा स्वागत छ। आजको बाइबल पद रहेको छ भजनसंग्रह145:18। परमप्रभुलाई पुकार गर्नेहरू सबैको नजिक उहाँ हुनुहुन्छ, सबैको नजिक जसले उहाँलाई सत्यतामा पुकार्दछन्। आमेन। आजको पदले हामीलाई भन्दछ परमेश्वर सबैको नजिक हुनुहुन्छ जसले उहाँलाई पुकार्दछन्। उहाँलाई पुकार गर्नेहरूको नजिक उहाँ हुनुहुन्छ जसले सत्यतामा उहाँलाई पुकार्दछन्। हालेलुया। कति आशिषको कुरो यो आज तपाईँ र मेरो लागि। आज स्वर्ग र पृथ्वी विश्व ब्रह्माण्ड रच्नुहुने सर्वव्यापी सर्वशक्तिमान परमप्रभु परमेश्वर, पराक्रमी परमेश्वर, हरेक मानिसहरूको हृदयको विचार जान्नुहुने परमेश्वर, भूत वर्तमान भविष्य सब कुछ जान्नुहुने परमेश्वर, विश्व ब्रह्माण्ड सृष्टि गर्नुहुने सामर्थ्य परमेश्वर चाहिँ तिनीहरूको नजिक हुनुहुन्छ, तिनीहरूको नजिक हुनुहुन्छ जसले उहाँलाई पुकार्दछन्। सत्यतामा उहाँलाई पुकार्नेहरू, पाखण्डीपनमा होइन, बनावटी ढाँचामा होइन, असत्य व्यवहारमा होइन, सत्यतामा पुकार्नेहरूको नजिक उहाँ चाहिँ हुनुहुन्छ, उहाँ चाहिँ हुनुहुन्छ। प्रियजनहरू, आज सबै मानिसहरूलाई उहाँले देख्नुहुन्छ, सबै मानिसहरूको बारेमा उहाँ जान्नुहुन्छ, तर पनि सबै मानिसहरूले किन उहाँलाई भेट्दैनन्, किन उहाँलाई देख्दैनन्? किन भन्दाखेरि उनीहरूले सबैले पुकार गर्दैनन्, सबैले उहाँलाई खोज्दैनन्। तर आज तपाईँ र म चाहिँ उहाँलाई सत्यतामा, सत्य भनेको परमेश्वर आफै हुनुहुन्छ। ख्रिस्ट आफैले भन्नुभयो, बाटो सत्य र जीवन म नै हुँ, अनि मद्वारा बाहेक कोही पनि पिता कहाँ जान सक्दैन। आज तपाईँ र मैले चाहिँ त्यो अनुग्रह पाएका छौँ सत्यतामा। ओ हालेलुया। सत्यतामा हामी उहाँलाई पुकार्न सक्दछौँ। हो, सत्यतामा हामी उहाँको नजिक जान सक्छौँ। हरेक दिन, हरेक साँझ, हरेक समय हामी उहाँको साथमा जान सक्छौँ। अनि जब हामी उहाँलाई पुकार्दछौँ, हृदयको गहिराईबाट उहाँलाई पुकार्दछौँ, हाम्रा सबै कुराहरू उहाँको सामु जब हामी पोखाउँदछौँ भने हामी निश्चय उहाँलाई हाम्रो नजिक पाउँदछौँ। अनि यसको प्रमाण चाहिँ यो हुनेछ कि उहाँले हाम्रो हृदयमा सान्त्वना दिनुहुनेछ, हाम्रो हृदयमा आनन्द र शान्तिले भर्नुहुनेछ। अनि यो चाहिँ परमेश्वर हामीहरूसँग हुनुहुन्छ भन्ने एउटा चिन्ह पनि हो। आजको दिन पनि अनि उहाँलाई पुकारेर उहाँको नजिक रहेर बित्न सकोस्। आमेन।